तपाईलाई भिडियोमा स्वागत छ। आजको यो भिडियोमा हामी ग्लोबल आइएमई बैंक, प्रभु बैंक, एनएलआइसी र आइएमई जेनरल इन्सुरेन्स आइजिआई गरेर चारवटा कम्पनीको टेक्निकल एनालिसिस गर्नेछौँ। र यो टेक्निकल एनालिसिसको लागि हामीले इएमए एक्सपोनेन्सियल मुभिङ एभरेज र एमएसिडी गरेर दुईटा टेक्निकल इन्डिकेटर्सको युज गरेको छौँ। इएमए चाहिँ हामीले 20 पिरियडमा सेट गरेको छौँ भने एमएसिडी चाहिँ बाई डिफल्ट जुन सेटिङ्समा छ त्यही सेटिङ्स नै हामीले युज गर्नेछौँ। र जति मैले चारवटा कम्पनीको नाम लिएँ, ग्लोबल आइएमई, प्रभु, एनएलआइसी र आइजिआई, त्यो इच कम्पनीको टेक्निकल एनालिसिसको टाइम स्ट्याम्प चाहिँ डिस्क्रिप्सन बक्समा छोडिएको छ, तपाईँ त्यहाँ गएर पनि त्यसलाई चेक गर्न सक्नुहुन्छ। र यति इन्फर्मेसन दिँदै अब हामी लाग्छौँ भिडियोतिर। हामी सुरुमा ब्याङ्किङ सेक्टरलाई हेर्छौँ र त्यसपछि हामी इन्सुरेन्स सेक्टरमा जान्छौँ। र ब्याङ्किङ सेक्टरमा ग्लोबल आइएमई ब्याङ्क र प्रभु ब्याङ्कको एनालिसिस गर्नुभन्दा पहिला ओभरअल ब्याङ्किङ सेक्टरको नै चार्ट चाहिँ कस्तो रहेछ हामी त्यो पहिला हेरौँ। ब्याङ्किङ सेक्टरको चार्टको कुरा गर्ने भने यस प्रकारको चार्ट बनेको हामी देख्न सक्छौँ। अहिले आफ्नो यो सपोर्ट जोनमै रहेको हामी देख्न सक्छौँ। चार्ट अनुसार गएको 4-5 दिनदेखि यो निकै करेक्सनमा बसिरहेको छ। करेक्सन हुँदै हुँदै सपोर्ट जोनमा चाहिँ आएको छ। तर सपोर्ट जोनमा 2-3 दिन पहिला नै आए पनि यसले सपोर्ट जोनमा सपोर्ट लिएर माथि बाउन्स ब्याक हुने जस्तो सङ्केत चाहिँ दिएको छैन। त्यसका साथै सपोर्ट जोनलाई क्रस गरेर अब फेरि ओह्रालो लाग्ने जस्तो सङ्केत पनि यसले दिइसकेको चाहिँ छैन इमिडिएटली। अब भोल्युमलाई हेर्ने हो भने हरेक दिन भोल्युम एकदमै घट्दै गइरहेको छ। यो भनेको चाहिँ मान्छेको इन्ट्रेस्ट निकै घट्दै गइरहेको छ अहिले मार्केटमा। अब कि त यसले यो सपोर्ट जोनमा सपोर्ट लिएर अब यसरी माथि बढ्ने एउटा पोसिबिलिटी छ, होइन यसले फेरि यो सपोर्ट जोनलाई क्रस गर्यो भने यो सपोर्ट जोनलाई यसरी क्रस गरेर फेरि यसको नेक्स्ट सपोर्ट जोन यो छ 1800 को रेन्जमा, यो सपोर्ट जोनमा सपोर्ट लिएर यसपछि यो यसरी बढ्नेछ। अब यो कि त यही सपोर्ट जोनबाट माथि बढ्छ कि त सपोर्ट जोनलाई क्रस गरेर फेरि नेक्स्ट सपोर्टमा गएर बाउन्स ब्याक गर्छ भन्ने कुरा एनालाइज गर्न जरुरी छ। अब यति भन्दै हामी लाग्छौँ हाम्रो नेक्स्ट एनालिसिस ग्लोबल आइएमईतिर। अब ग्लोबल आइएमई ब्याङ्कको कुरा गर्ने हो भने यो पनि अहिले आफ्नो सपोर्टकै जोनमा छ। 465 470 को रेन्जमा यसको रहेको सपोर्ट जोनमा अहिले सपोर्ट रेन्जकै नजिक नजिक 3-4 दिनदेखि बसिरहेको छ। अब यसले पनि सपोर्ट जोनलाई सपोर्ट लिएर माथि बढ्ने यस्तो सङ्केत दिएको छैन। यदि यसले बाइचान्स यो सपोर्टलाई क्रस गरेर तलतिर लाग्यो भने यसको नेक्स्ट सपोर्ट रहेको छ 440 445 को रेन्जमा। अब त्यही भएर तपाईँले ध्यान दिनुपर्ने कुरा, जरुरी कुरा के छ भन्दाखेरि अब भोलिको दिनमा यसले यो सपोर्ट जोनलाई क्रस गर्यो, तलतिर लाग्ने सङ्केत दियो भने त्यतिखेर 440 445 को रेन्जमा तपाईँको बाईको टार्गेट हुनुपर्नेछ। यदि यसको सेयर किन्ने सोच्दै हुनुहुन्छ भने यो यहाँबाट घटोस्, यसलाई क्रस गरोस् र तलतिर आओस् र जब 440 445 450 को रेन्जतिर आउँछ त्यतिखेर चाहिँ तपाईँले यसको सेयर बाई गर्न एकदम उपयुक्त समय हुनेछ। र सेल गर्ने सोच्दै हुनुहुन्छ भने सेल गर्न तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा यो सपोर्ट जोनमा सपोर्ट लिएर फेरि माथि बढ्यो भने त तपाईँले केही प्रब्लम भएन, त्यो केसमा चाहिँ तपाईँले होल्ड गर्दा बेटर हुन्छ होइन। सपोर्ट जोनलाई क्रस गर्यो, तलतिर लाग्ने जस्तो छाडकाड दियो भने यसलाई यो सपोर्टलाई क्रस गरेपछि सपोर्टलाई क्रस गर्यो भने त्यतिखेर यसको सेयरलाई सेल गर्नु र जब यो फेरि घटेर यहाँ पुग्छ यसको नेक्स्ट सपोर्ट 440 445 को रेन्जमा, त्यतिखेर यसको तपाईँ फेरि यसको सेयरलाई बाई गर्न सक्नुहुन्छ। र अर्को तपाईँले एउटा कुरा बुझाउनु पर्दा के छ भन्दाखेरि जस्तो यो 20 पिरियड इएमए को लाइन जुन छ यो, अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रायः जस्तो धेरै जस्तो केसमा यसको मार्केटमा सेयरहरू बढ्दाखेरि घट्दाखेरि के हुन्छ भने 20 पिरियडको लाइनमा चाहिँ पुल ब्याकको एउटा पोइन्ट हो क्या 20 पिरियडको लाइन भनेको। तपाईँले हेर्नुभयो भने जसरी यो पोइन्टमा सेयरको यसको प्राइस बढ्यो अनि यो पुल ब्याक भनेको अलिकति करेक्सन घट्दै घट्दै कहाँ आउँछ, 20 पिरियड इएमए को लाइनको नजिक नजिक आउँछ अनि त्यो लाइनमा त्यो नजिक आइसकेपछि फेरि माथि जान्छ र घट्दै जब आउँछ, घट्दै आउँदाखेरि चाहिँ यो 20 पिरियडको नजिक नजिक आएर घटेको हुन्छ। र गएको एक महिनादेखि चाहिँ यसमा कुनै करेक्सन देखिएको छैन, यो निकै स्टेडी तरिकाले एकदमै ठाडो तरिकाले चाहिँ बढिरहेको थियो र 500 को रेन्जलाई क्रस गरिसकेपछि यसमा चाहिँ निकै राम्रो करेक्सन आइरहेको छ। अझै 20 पिरियड इएमए को लाइनको नजिक चाहिँ यो आइसकेको छैन। 440 को रेन्जमा चाहिँ 20 पिरियडको इएमए रहेको छ र त्यसमा नै यसको नेक्स्ट सपोर्ट पनि रहेको छ। त्यसैले यदि यसको प्राइस अझै केही घट्दै यो सपोर्टलाई क्रस गरेर घट्न थाल्यो भने 440 र 445 को रेन्जमा यसको प्राइस आयो भने त्यतिखेर चाहिँ यसको सेयर बाई गर्न एकदमै उपयुक्त अपर्च्युनिटी हुनेछ।
एमएसिडी लाइनले भने एमएसिडी लाइनमा क्रस ओभर भइसकेको छ र यसले बाई होइन सेल सिग्नल चाहिँ दिइसकेको छ र नेगेटिभ हिस्टोग्राम पनि बनिसकेको छ। त्यही भएर ग्लोबल आइएमईको केसमा चाहिँ त्यति कुरालाई ध्यान दिनु होला। अब हामी नेक्स्ट लाग्छौँ प्रभु ब्याङ्क। प्रभु ब्याङ्क पनि त्यही 465 470 को रेन्जमा अहिले सपोर्ट जोनमा बसिरहेको छ। यो पनि त्यही 3-4 दिनदेखि नै सपोर्टको जोनमा बसिरहेको छ। सपोर्ट जोनमा सपोर्ट लिएर माथि जाने जस्तो कुनै सङ्केत देखाएको छैन र सपोर्टलाई क्रस गरेर तल ओह्रालो लाग्ने जस्तो कुनै पनि कुनै सङ्केत देखाएको छैन। अघि हामीले ग्लोबल आइएमई ब्याङ्क हेरौँ, प्रभु ब्याङ्क पनि हेरौँ, जुनसुकै हेरौँ, भोल्युम चाहिँ दिनदिनै एकदमै घट्दै गइरहेको छ। यो भनेको चाहिँ लगानीकर्ताहरू जो मार्केटमा खेल्ने मान्छे छन् उनीहरूको इन्ट्रेस्ट आजभोलि निकै एकदमै घट्दै घट्दै गइरहेको छ। प्रभु ब्याङ्कको केसमा चाहिँ 20 पिरियड इएमए को लाइनलाई ख्याल गर्ने हो भने 20 पिरियड इएमए को लाइन यहाँबाट यसरी बढ्यो, प्राइस बढ्दै बढ्दै 20 पिरियडको लाइनमा पुल ब्याक भयो, त्यसपछि फेरि बढ्यो र अहिले चाहिँ पुल ब्याक भएर 20 पिरियड इएमए को लाइनमै आएको छ। तर फेरि 20 पिरियड इएमए को लाइनमा आयो, अब यसको प्राइस बढ्छ नै भन्ने कुराको ग्यारेन्टी चाहिँ हुँदैन। धेरै जस्तो केसमा हेर्ने हो भने 20 पिरियड इएमए को लाइनमा आइसकेपछि त्यहाँबाट चाहिँ कुनै पनि कम्पनीको सेयरको प्राइस बाउन्स ब्याक हुने चान्स चाहिँ हाई हुन्छ, म्याक्सिमम हुन्छ। तर फेरि त्यही सधैँ त्यही नै हुन्छ भन्ने कुराको जरुरत चाहिँ छैन। अहिले चाहिँ यो सपोर्ट जोनमा पनि भएको प्लस 20 पिरियड इएमए को लाइनमा पनि बसेको हुनाले यहाँबाट अब यसको प्राइस माथि जाने सङ्केत चाहिँ माथि जान सक्ने पोसिबिलिटी चाहिँ एकदमै हाई छ। त्यसैले अब प्रभु ब्याङ्कमा ख्याल गर्नुपर्ने कुराहरू के के छ भन्दाखेरि अब यसले यो सपोर्टमै सपोर्ट लिएर माथि जाने जस्तो सङ्केत देखायो भने सेल गर्नलाई चाहिँ आत्तिनु परेन, होल्ड गरेर बस्ने। माथि बढ्यो भने त तपाईँलाई केही प्रब्लमै भएन। बाई गर्ने सोच्दै हुनुहुन्छ भने अब अलि धेरै भोल्युमका साथमा यसले यो सपोर्ट जोनबाट फेरि बाउन्स ब्याक गर्ने जस्तो लक्षण देखायो भने त्यतिखेर चाहिँ एउटा तपाईँलाई बाई गर्ने अपर्च्युनिटी हुनसक्छ। र त्यो भएन, सपोर्ट जोनलाई फेरि क्रस गर्यो र तल आयो भने तपाईँको नेक्स्ट बाईको टार्गेट हुनुपर्नेछ 430 435 को रेन्जमा। त्यही भएर यति कुरालाई चाहिँ ख्याल गर्नु होला। अब प्रभु ब्याङ्कको पनि यति भयो, ग्लोबल आइएमई ब्याङ्कको यति भयो। अब इन्सुरेन्सको कुरा गर्नुभन्दा पहिला हामी ओभरअल एकपटक लाइफ इन्सुरेन्समा चाहिँ कस्तो खालको चार्ट बनिरहेको छ त्यो कुरा ख्याल गरौँ, त्यो कुरा हेरौँ। लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यो पनि अहिले आफ्नो करेक्सनकै फेजमा छ, सपोर्टकै जोनमा बसिरहेको छ। हामी अहिले जुनसुकै सेक्टर हेरौँ, जति धेरै कम्पनी हेरौँ, धेरै जस्तो कम्पनीहरूमा धेरै जस्तो सेक्टरहरूमा चाहिँ करेक्सन एकदमै आइरहेको छ। भोल्युम यसमा पनि लाइफ इन्सुरेन्स सेक्टरमा पनि भोल्युम एकदमै घट्दै गइरहेको छ। तपाईँले यो पोइन्टमा हेर्नुभयो भने यहाँनिर भोल्युम एक दिनमा 1.89 बिलियन हुन्थ्यो भने आजको दिन भोल्युम जम्मा 500 मिलियन पनि पुग्न सकिरहेको छैन। यो भनेको एकदमै भोल्युम ड्राई हुँदै गइरहेको छ, मार्केटमा निकै ठुलो करेक्सन आइरहेको छ। अब यसले चाहिँ नयाँ इन्भेस्टर्सहरूलाई चाहिँ एउटा राम्रो मार्केटमा छिर्ने एउटा अपर्च्युनिटी पनि हो, त्यसैले त्यो कुरालाई बुझ्न जरुरी छ। अब यति भन्दै हामी लागौँ एनएलआइसी, नेपाल लाइफ इन्सुरेन्स। ल, नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यसको क्यान्डलस्टिक प्याटर्नमा क्यान्डलले यसको जुन सपोर्ट रहेको थियो कति रेन्जमा भने 2250 2260 को रेन्जमा यसको सपोर्ट रहेको थियो। त्यो सपोर्ट यसले क्रस गरिसकेको छ 3-4 दिन पहिले नै, र सपोर्टलाई ब्रेक गरेर ओह्रालो लाग्ने जस्तो सङ्केत चाहिँ दिइरहेको थियो। तर फेरि अहिले चाहिँ यो सपोर्टतिरै ट्रेस ब्याक हुन लागेको हो कि सपोर्टतिरै माथि माथि जान लागेको हो कि भन्ने जस्तो पनि अलिकति प्याटर्न बनाइरहेको छ। तर फेरि अब यसमा अब ध्यान दिनुपर्ने कुरा के छ भने भोलिको दिनमा फेरि यो अब माथि लाग्दै गयो, यो सपोर्टकै नजिकतिर गयो, सपोर्टलाई क्रस गर्दै माथि लाग्न थाल्यो भने त्यतिखेर तपाईँ यसको सपोर्टलाई क्रस गरेको बेलामा बाई गर्न सक्नुहुन्छ, अथवा अर्को बाईको अपर्च्युनिटी भनेको फेरि यो अझै करेक्सन खाँदै तलतिर गयो भने 2100 2120 को रेन्जमा तपाईँ यसलाई आफ्नो नेक्स्ट बाइङको टार्गेट गराउन सक्नुहुनेछ। अब भोल्युमको कुरा गर्ने भने यसमा पनि भोल्युम एकदमै कम छ। भोल्युम त सबै धेरै जस्तो सेक्टरमा धेरै जस्तो कम्पनीमा भोल्युम एकदमै ड्राई हुँदै गइरहेको छ। र सेल गर्न यो आफ्नो सपोर्टको रेन्जलाई क्रस गरिसकेको हुनाले तलतिर आइसकेको हुनाले सेल गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यसले फेरि अब भोलि रेडे क्यान्डल बनाउन थाल्यो, भोल्युम भन्दा पनि यसले फेरि अब तलतिरै लाग्ने जस्तो सङ्केत दियो भने त्यतिखेर तपाईँ यसको सेयरलाई यहाँनिर यो रेन्जमा यसलाई बेचेर पछि फेरि 2100 2120को रेन्जमा झरेको बेलामा तपाईँ यसलाई यहाँ उठाउन सक्नुहुन्छ। त्यही भएर अब फेरि यो यहाँबाट ट्रेस ब्याक हुन लागेको जस्तो सङ्केत पनि दिइरहेको छ। ट्रेस ब्याक भएर माथि गयो भने त्यो त राम्रै कुरा भइहाल्यो, त्यसलाई चाहिँ तपाईँ होल्ड गरेर बस्नु होला, अहिले वाच गर्नु होला। माथि गयो भने होल्ड गरेर बस्नु, तलतिर आउने जस्तो सङ्केत देखायो भने यसलाई यहाँ सेल गरेर यहाँ बाई गर्न सक्नुहुन्छ। अब हामी हेर्छौँ आइएमई जेनरल इन्सुरेन्स आइजिआई। अब आइएमई जेनरल इन्सुरेन्सको कुरा गर्ने हो भने यसको 1220 1230को रेन्जमा रहेको रेजिस्टेन्समा ठोकेपछि जब यो घट्यो, राम्रै करेक्सन खाएर अहिले यसको फेरि 990 900 हजारको रेन्जमा यसको सपोर्ट थियो, त्यो सपोर्टमा फेरि सपोर्ट लिएर माथि बढ्न लागेको हो कि जस्तो यसले भन्ने सङ्केत दिएको छ। एउटा राम्रो कप विथ ह्यान्डलको प्याटर्न बनाउने हो कि जस्तो सङ्केत यसले दिएको छ। यदि तपाईँलाई यसको सेयर किन्न मन थियो भने 1000को रेन्जमा यो जुन सपोर्टलाई टच गरेको थियो त्यतिखेरको बेलामा चाहिँ यसको सेयर किन्न एकदम उपयुक्त समय थियो। र अब चाहिँ के कुरा वाच गर्न जरुरी छ भन्दाखेरि यो साँच्चै नै अब यहाँबाट पुल ब्याक भएर फेरि माथितिर जाने हो कि अब यो पुल ब्याक कतिको स्ट्रङ छ, अब यसले यो सपोर्टको जोनमा कसरी रियाक्ट गर्छ, यहाँबाट यो सपोर्टलाई एकदमै राम्रै सपोर्टको रूपमा लिएर माथि जाने हो कि फेरि अब यो माथि लाग्न थाले जस्तो गरेर फेरि तलतिर पो आउने हो कि, त्यो कुरा वाच गर्न एकदमै जरुरी छ। र एमएसिडीको लाइनलाई हेर्ने हो भने यसको घट्ने क्रम चाहिँ अलि सुधारिएको छ। -32बाट हिजो र आज -24 -25मा झरेको छ। यसको नेगेटिभ पोइन्टहरू चाहिँ घट्दै गइरहेको छ, नेगेटिभ हिस्टोग्राम घट्दै गइरहेको छ। यो भनेको यसको घट्ने क्रम रिभर्स हुने हो कि भन्ने सङ्केत चाहिँ दिन खोजिरहेको हो। अथवा फेरि घट्यो भने भोलिको दिनमा तपाईँ यसलाई फेरि यहाँ 1000को रेन्जमा जब पुग्छ, 1000को रेन्जमा पुग्यो भने तपाईँलाई त्यतिखेर अर्को राम्रो बाई अपर्च्युनिटी हुनसक्छ। सो आजको भिडियो चाहिँ टेक्निकल एनालिसिसको भिडियो यति नै थियो। यदि तपाईँसँग कुनै कम्पनी छ जुनको चाहिँ टेक्निकल एनालिसिस तपाईँलाई हेर्न मन छ भने त्यो चाहिँ कमेन्टमा छोड्न सक्नुहुन्छ। म नेक्स्ट टाइम त्यो कम्पनीहरूको टेक्निकल एनालिसिसको यस्तै भिडियो लिएर आउने ट्राई गर्नेछु। सो यति भन्दै आजको भिडियो चाहिँ यति नै हो। अब see you guys in the next video. Thank you.